उहाँले अहिले आफ्नो आमालाई बोकेर सुम्निमा पारुहाङको प्रतिमा बनाउन ठाउँमा बनाउँदै गरेको ठाउँमा पुर्याएको पनि विषय भाइरल छ। के भन्नुहुन्छ पुण्य सर, आफ्नो आमालाई यो ढङ्गको सम्मान गर्नु आफैमा के हो, पुण्यको काम हो कि के हो?
यो एकदमै महान काम गर्नु हो। वास्तवमा मैले यो भिडियो फोटो जब
होइन, उहाँले त के पनि लेख्नु भएको रहेछ भने जसले मलाई 9 महिना गर्भमा बोकेर जन्म दिनुभयो त्यो पूजनीय आमा जसले मलाई वर्षौँ आफ्नो पिठोमा बोक्नुभयो, आज 2083 4 महिना 14 गते भने हिजो मैले उहाँलाई बोकेर सुम्निमा पारुहाङ स्थलसम्म पुर्याउने कर्म गरेँ। देशका लागि अथाह पसिना बगाएको मान्छे हुँ म। आज बगेको पसिनाको भने शीतलता र आनन्द अर्कै थियो। आजदेखि म जस्तै आफ्नो आमा बाबाहरूलाई सम्झनेहरूले आफ्नो आमा बुवालाई सर्दु खोलादेखि बोकेर सुम्निमा पारुहाङ स्थलसम्म पुर्याउनु होला। जय आमा, जय बाबा, जय सुम्निमा पारुहाङ भनेर लेख्नु भएको छ उहाँ।
एकदमै राम्रो महान काम हो। मैले यो फोटो भिडियो हेरिसकेपछि मेरो पनि आँखाबाट आँसु आयो। मैले वर्षौँ अगाडि गुमाएको आफ्नो ममतामयी आमा सम्झेँ। सायद मैले बोक्न त सक्दैन थिएँ होला, तर म पूजा गरेर राख्थेँ नित्य निरन्तर। बुवा आमा भनेको त्यति महान हुनुहुन्छ। हामी यो धरतीमा कसको कारण छौँ भने आमा बुवाको कारण। अझ आमाले त 9 मास कोखमा राखेर 10 धारा दुध पिलाएर हामीलाई हुर्काएकी छिन्, पढाएकी छिन्, बढाएकी छिन्। आमाको महिमा अपरम्पार। हजार जिब्रा भएका शेषनागले पनि आमाको महात्म्य वर्णन गर्न सक्दैनन्। धन्य छिन् ती आमा जसले हर्क साम्पाङ जस्तो देशभक्त सपुत जन्माइन्। र उहाँलाई बोकेर लानु कुनै पब्लिसिटी स्टन्ट होइन, त्यो कुनै फन्डा होइन, उहाँले दायित्व पुरा गरेको हो। आमा अङ्ग्रेजीमा मदर, हिन्दीमा मा, संस्कृतमा जननी। म्याक्सिम गोर्की रसियन महान राइटरले आमा मदर उपन्यास लेख्नुभयो, विश्वमा सबैभन्दा बढी बिकेको त्यही हो। आमाको महिमा अपरम्पार छ, किनभने आमा यति स्तुत्य छिन्, पूजनीय छिन्, ढोगनीय छिन्, आमा महान हुन्छन्। र आमा भनेको जीवित देवी हुन्। उनको दर्शन गर्दा उनको आशीर्वाद पनि लाख हुन्छ, अरूको लाख आमाको काख भनिन्छ। र ती आमाको आशीर्वाद लिनुपर्छ। 33 कोटी देवदेवताको तब आशीर्वाद आउँछ। उहाँले आफ्नै महान जननी लाई बोकेर, आफ्नै आमालाई बोकेर सुम्निमा पारुहाङसम्म पुर्याउनु भयो। उहाँलाई धन्यवाद छ। वाह क्या बात हर्क साम्पाङज्यू, म तपाईँलाई 31 तोपको सलामी दिन्छु यो बापत।
हजुर।
अब यहाँनिर हेर्न हर्क साम्पाङ कति जिम्मेवार हुनुहुन्छ। उन त उहाँ पूर्व गएर शान्तिको झन्डा हल्लाउनु भयो, आह्वान गर्नुभयो र उहाँलाई नै द्वन्द्वको शिकार बनाउन खोजियो, बदनामी गरिएको छ, अनेक ढङ्गले पेलपाल जेलजाल ठेलठाल गरिएको छ। खबरदार देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू, यो देशको देशभक्त सपुतलाई कत्लेआम गर्न पाइँदैन। हिजो केपी शर्मा ओलीज्यूलाई जुन ढङ्गले यिनीहरूले एट्याक गरे, आज हर्क साम्पाङलाई गरिरहेका छन्। हर्क साम्पाङलाई बदनाम गर्ने त्यतिले नपुगेर जातीय द्वन्द्व, धार्मिक द्वन्द्व भड्काउन खोज्ने खलनायकको रूपमा नक्कली ढङ्गले चित्रित गर्ने काम यिनीहरूले गरिरहेका छन्। हर्क साम्पाङ भनेको हिलो धुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति खटिएको घोटिएको व्यक्ति हो। अब उहाँलाई नै बदनाम गर्ने, उहाँकै नाम खराब गर्ने कुचेष्टा कसैले नगर्दा हुन्छ।
हजुर।
तर घर किनेको पैसा चुक्ता गर्न नसकेका रासपा सांसदलाई कालो सूचीमा राख्नु न ब्याङ्कमा निवेदन। 1 करोडमा घर किनेका सांसद कार्कीले, घनेन्द्र कार्कीले दिएको 22 लाखको चेक बाउन्स। यो बेलामा बिचरा हर्क साम्पाङ जसले शान्तिको झन्डा हल्लाउने कुरा गर्नुहुन्छ, शान्ति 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 बुद्धम शरणम गच्छामीको मान्यता लिने हर्क साम्पाङलाई त्यो एकजना खातुन रविना खातुनले बोलेको आधारमा र उनको पार्टीमा छोटे पठान भएको आधारमा यो मुस्लिमलाई भड्काएर द्वन्द्व गराउने यही हर्के हो भन्दै अहिले बदनाम गरिरहेका छन्।
हो, शान्ति शान्ति भनिराख्नु भएको छ अहिले पनि।
हुँदा हुँदा यो अफवाहको शिकार चाहिँ रमेश प्रसाई पनि भएछन्। उनले नामै नलिकन एउटा पार्टीको अध्यक्ष पनि यो द्वन्द्व भड्काउन आन्तरिक भूमिका खेलेको हुनसक्छ भनेर अप्रत्यक्ष रूपमा हर्क साम्पाङलाई दोषारोपण गर्ने भुल गर्नुभएछ।
ए।
उहाँलाई म तथ्य बुझ्न आग्रह गर्छु। हो, हर्क साम्पाङले बोलेकै हो, त्यो कुनै डिपफेकको भिडियो होइन। उहाँले अस्ति अलिकति तातेर उहाँलाई जब जनकपुरमा ढोका बन्द गरियो, त्यही जनकपुर जहाँ गाई खाने धर्मावलम्बी क्रिस्चियन धर्मावलम्बी ब्रिटिस राजदूतलाई झ्याइँ झ्याइँ बाजा बजाएर सम्मान गर्दै भित्राउने, उहाँको म्यारिज एनिभर्सरी त्यही मन्दिरभित्र मनाउन दिने क्रिस्चियन धर्मावलम्बीलाई उहाँ जस्तो किराँत बुद्ध मार्गीलाई त्यहाँ चाहिँ ढोका बन्द गर्नुपर्ने किन भनेर उहाँ आक्रोशित हुँदै बोलबम पनि आउला, त्यहाँ पनि तपाईँहरू जानु पर्ला।
हो। ए।
त्यसै गरी माता मुकुङलुङ पाथिभरा पनि जानु पर्ला, पिण्डेश्वर पनि जानु पर्ला।
बराह क्षेत्र पनि आउनु पर्ला, हामी पनि मार्शल रेसका सन्तान हौँ, हामी पनि लडेर आएका लडाकु, हामीले हिंसामा गयौँ भने के होला भनेर उहाँले बोलेको चाहिँ त्यो भिडियोको अर्ध कटिङ गरेर त्योभन्दा उता उहाँले के भन्नुभएको छ सोचै पुरा छैन। ल हेर हर्क साम्पाङले उहिले हिंसा भड्काउने कुरा गरेको थियो भन्दै उहाँको नक्कली स्क्रिनसट लेख्दै नलेख्या। अब केही समयपछि हिन्दू विरुद्ध भयङ्कर ठुलो हिन्दू सुरक्षित रहनु होला, धार्मिक द्वन्द्व हुँदैछ हो, भाइरल गराए।
सुनसरीमा धार्मिक द्वन्द्व हुँदैछ भनेर लेख्दै नलेखेको स्क्रिनसट भाइरल बनाइरहेछन्।
अब उहाँले त्यहाँ बोलेको के थियो फुल टेक्स्ट भिडियो हेर्दा हुन्छ, तर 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 पछि अगाडिका कुरा जम्मै काटियो नि त। तर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ। यो सबै काण्डका विभिन्न स्रष्टाहरू चाहिँ यो रासोपामै हुने किन रहेछ?
होइन, राष्ट्रमा सांसद हुन योग्यता नै यस्तै यस्तै हो कि के हो पुण्य सर?
जान्ने र छान्ने भने यस्तै यस्तै काम गर्न जान्ने रहेछन्। यदि म प्रधानमन्त्री हुन्थेँ भने वा हर्क साम्पाङ हुनुहुन्थ्यो भने एक मिनट पनि ढिला नगरी त्यही रात गएर शान्ति सद्भाव कायम गर्न सबै दलहरूको बिचमा कन्सेन्सस बनाएर त्यहाँ तत्काल शान्तिको हरियो झन्डा हल्लाउँथे होला।
हो।
यस्तो लाग्थ्यो कि प्रधानमन्त्री 48 घन्टापछि बिउजिनु भयो र अचानक उहाँलाई बोधिसत्व प्राप्त भयो र कुम्भकर्ण शीतनिन्द्रामा हुनुहुन्थ्यो र उहाँ उठ्नुभयो र एउटा स्ट्याटस पोस्ट आएर आफ्नो दायित्व पुरा गरेको महसुस गर्नुभयो।
भन्नाले कुम्भकर्ण निन्द्रामा भए जस्तो होइन प्रधानमा? हो।
त्यहाँ केही फिलोसफी छाट्नुभयो। मलाई लाग्छ सेनाले त्यो कुरामा चित्त नबुझाएको हुनुपर्छ।
ए सेनाकै?
हो, सेनाको निर्देशनमा हो कि स्वविवेकले हो, उहाँले राष्ट्रवासीको नाउँमा सम्बोधन गर्नुभयो, राष्ट्रपतिलाई पनि भेट्नुभयो।
हो। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
बिहिबार पहिलोपटक प्रधानमन्त्री भएपछि बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गरे। 4-5 मिनटको सम्बोधन थियो। यति बेला मधेस अशान्त छ, विशेष गरी सुनसरी लगायत मोरङ, अहिले त सिराहा होइन लाहानमा समेत एकजनाको मृत्यु भयो भन्ने कुराले अब 2-3 जनाको मृत्यु भइसकेको छ। फेरि गैराती गृहमन्त्री सुदन गुरुङ लगायतको टोली पनि अब भनौँ न त्यहाँ आन्दोलन प्रभावित क्षेत्रमा पुगे। अहिले सहमति भएको भन्ने कुराहरू आइराखेको छ। फेरि अहिले पनि तनावपूर्ण स्थिति, त्यो सिराहाको लाहान गोलबजारतिरको तनावपूर्ण स्थिति, त्यहाँ टायर बाल्ने होइन एकदमको झडपको स्थिति आइरहेको भन्ने कुराहरू मैले देखाएको थिएँ। तर सहमति भइसकेको, तर अहिले पनि सब बुझ्न चाहिँ पीडित पक्षले अस्वीकार गरेको भन्ने कुराहरू आइराखेको छ। यहाँनिर फेरि द्वन्द्वको यो सबै कारक हर्क साम्पाङ हो भन्ने र आरोप लगाउनेहरू पनि एक थरी छन्। पुण्य सर, कसरी हेर्नु भएको छ? गैराती बालेन शाहले जसरी 4-5 मिनट राष्ट्रको नाममा सम्बोधन गरे, तपाईँले पुरा सुन्नुभयो, सूक्ष्म अध्ययन गर्नुभयो उनको सम्बन्ध र पछिल्लो समय हर्क साम्पाङलाई एक ढङ्गले यो द्वन्द्व गराउन लागि परेको यिनै हो कारक भनेर जसरी आरोप लगाइएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सर्वप्रथम त म यो धार्मिक द्वन्द्वमा परेर ज्यान गुमाउने मेहता भाइहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पीडित मेहता परिवारप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै, अब ढिलै भयो तर राज्य सम्झौतामा गयो, अब यो नहुनु मामा भन्दा कुन्नी के जाति भने जस्तो तैविषयक भनौँ यसलाई, तर it's to late, यो धेरै ढिलो भइसकेको थियो।
हजुर, हो हो हो
जब द्वन्द्व सुरुवात भयो तत्काल गृहमन्त्री प्रधानमन्त्रीलाई इन्फर्मेसन थियो। तपाईँ हामीलाई त राति नै थाहा भयो सामाजिक सञ्जालबाट भने, उनीहरूलाई त उनीहरू त सेक्युरिटी फोर्सेससँग किप इन टचमा बसेका हुन्छ, उनीहरू सम्पर्क सूत्रमा हुन्छन्।
हो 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 हो
त्यस्तो बेलामा मध्यरातमा पनि बिउजाउने गरिन्छ। संवेदनशील घटना घट्यो भने प्रधानमन्त्री गृहमन्त्रीलाई 24 our stand by गराइन्छ।
हो हो।
अब उनीहरू थाहै नभए जस्तो देशमा यत्रो कोलाहल हुँदा हो, प्रधानमन्त्री यस्तो लाग्थ्यो कि प्रधानमन्त्री 48 घन्टापछि बिउजिनु भयो र अचानक उहाँलाई बोधिसत्व प्राप्त भयो र कुम्भकर्ण शीतनिन्द्रामा हुनुहुन्थ्यो र उहाँ उठ्नुभयो र एउटा स्ट्याटस पोस्ट आएर आफ्नो दायित्व पुरा गरेको महसुस गर्नुभयो।
5-6 दिन भइसक्यो। गत आइतबार भन्नाले अस्तिको आइतबार, आज शुक्रबार भइसक्यो नि त, 6 दिनसम्म भन्नाले कुम्भकर्ण निन्द्रामा भए जस्तो होइन प्रधानमा? हो।
त्यहाँ केही फिलोसफी छाट्नुभयो। मलाई लाग्छ सेनाले त्यो कुरामा चित्त नबुझाएको हुनुपर्छ।
ए सेनाकै?
हो, सेनाको निर्देशनमा हो कि स्वविवेकले हो, उहाँले राष्ट्रवासीको नाउँमा सम्बोधन गर्नुभयो, राष्ट्रपतिलाई पनि भेट्नुभयो।
हो हो। अहिले त मधेसवादी दलहरूलाई पनि भेटेर चाहिँ म सङ्घीयताको एक इन्च तलमाथि छैन, म सङ्घीयता विरोधी नै होइन, सङ्घीयताको विरोधी म हुँ भनेर शङ्कै गर्नु पर्दैन भनेर आश्वस्त पारेछन्।
र सायद
अनि मधेसवादी दलहरू के भनेछन् भने यो कुरा पहिले भन्नुभएको भए, यो कुरा पहिले छलफल चलाएको भए मधेस यो ढङ्गले अशान्त हुने थिएन भन्ने हिसाबले मधेसवादीहरूले त्यो ढङ्गले प्रतिक्रिया दिएछन्।
त्यो त यस्तो हो, सङ्घीयता गणतन्त्र प्रति, धर्मनिरपेक्षताप्रति रासपाले भोकल्ली कमिटमेन्ट गरेको छ। यसमा थ्योरिटिकल रूपमा हामीले फिलोसफिकल रूपमा केही भन्नुपर्ने ठाउँ छैन, किनभने उनीहरू अमेरिकी लाइनको राजनीतिबाट आएका हुन्।
हो।
अमेरिकामा 2009मा इस्टाब्लिस भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो राष्ट्रिय स्वतन्त्र पार्टी।
हो।
त्यसकारण त्यो कुरामा मलाई कुनै डाउट छैन। तर सवाल उनीहरू राजनीतिप्रति डेडिकेटेड छन् कि छैनन्, देशप्रति डेडिकेटेड छन् कि छैनन्, देश र जनताप्रतिको कमिटमेन्ट के हो, उनीहरूको जिम्मेवारी बोध के हो, उनीहरूमा मानवीयता छ कि छैन भन्ने कुरामा हेर्दा उनीहरूमा न मानवीयता देखियो, न देशप्रति र जनताप्रति वफादारिता र जवाबदेहिता देखियो।
हो। हो।
अब ठाउँ ठाउँमा हवलदारले जस्तै छापा मार्दै हिँड्न पल्किएका गृहमन्त्री अहिले बल्ल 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 हिजो राति सिरा सप्तरी पुग्छन्, मेहता परिवारलाई भेट्छन्, गोहीको आँसु चुहाउँछन्। सिडिओले गरे हुने त्यही दिन भोलिपल्टै गरे हुने सम्झौता अहिले उनले गर्छन्।
होइन, एकजना त्यहाँका एकजना आन्दोलनकारी हुनुपर्छ, उनले बालबालिकाको रगत पिउँदा कस्तो लागेको छ, बालबालिका मार्दा कस्तो लाग्यो गृहमन्त्रीज्यू भनेर भन्दाखेरि ए त्यो तिमी त्यो जेन्जी भाइ होइन भन्दै प्रतिक्रिया दिनुभएको छ उहाँले गृहमन्त्रीले।
अब यस्तो लापरवाही र गैर जिम्मेवार जवाफ छ गृहमन्त्रीको। म तपाईँलाई के भन्छु भने द्वन्द्व भले कप्तानगञ्जको द्वन्द्व हिन्दू मुस्लिम बिचको आन्तरिक कन्फ्लिक्टको विस्फोटन थियो।
हजुर।
कप्तानगञ्जमा डिजेवालाले बोलबमको लाउड म्युजिक लगाए, त्यो न्युमा मुस्लिमहरू बिच्किए र त्यहाँ भनाभरी भयो, द्वन्द्व भयो।
हो हो।
पछि उनीहरूले ट्रान्समिटर पड्काए, त्यहाँ गोली पड्काए।
हो हो।
अब अचम्मको कुरो सुरक्षाकर्मीलाई पनि गोली लागेको छ, दर्जनौँ मान्छेको घाइते भए, त्यसमा दुई तिनजनाको ज्यान गयो।
हो
र आज बिहान पनि एकजना अफवाह त मन्दिरको पुजारी भन्ने फैलिएको थियो, होइन रहेछ, सर्वसाधारण मान्छेको ज्यान गयो।
हो हो।
जसको जाओस् ज्यान भने ज्यान हो। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भने अपराधी हो। हिंसक मान्छे, राष्ट्रघाती, देशद्रोहीलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। नो मर्सी एट अलको नीति अप्नाउनु पर्छ। र यदि म प्रधानमन्त्री हुन्थेँ भने वा हर्क साम्पाङ हुनुहुन्थ्यो भने एक मिनट पनि ढिला नगरी त्यही रात गएर शान्ति सद्भाव कायम गर्न सबै दलहरूको बिचमा कन्सेन्सस बनाएर त्यहाँ तत्काल शान्तिको हरियो झन्डा हल्लाउँथे होला।
हो हो।
अब अहिले के भयो, द्वन्द्व त आन्तरिक कारणले भड्कियो होइन, त्यहाँ मेहता परिवारकै मान्छेले बोले पनि सुने।
हो हो हो।
अब तर के भयो, जब खोला धमिलिन्छ माछा मार्नेहरूको ताती लाग्छ, चाहे बल्छी लिएर जाउन् चाहे जाल लिएर जाउन्।
हो हो।
खोला धमिलिएपछि माछा मार्न गए एकाथरी कुत्सित नियोजित षड्यन्त्रकारीहरू। अर्को थरी चाहिँ द्वन्द्व अलिकति आगो बलेको थियो द्वन्द्वको, त्यहाँ पेट्रोल खनाइहाले, दन्दनी बनाए, देशैव्यापी फैलाउन खोजिरहेछन्।
हो हो।
अर्को तत्त्व के छ, द्वन्द्वको आगो वारवारी बलो आफ्नो स्वार्थको रोटी सेक्दैछन्।
हो हो।
अब त्यहाँ डिप स्टेट पनि होला, भारत पनि होला, पश्चिमा पनि होला, विभिन्न तत्त्वले त खेल्ने भयो नि।
हो हो।
फेरि एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरो गर्छु, भारतमा अहिले बीजेपी रक्षात्मक हो।
हो हो।
त्यहाँको जेनजी आन्दोलन मानिने कक्रोचको आन्दोलनपछि बिहार र युपीमा पनि उसको बहुमत गुम्ने, अब विधानसभाको चुनाव हुँदैछ के अरे, त्यहाँ त्यो खतरा छ।
हो
त्यो कारणले गर्दाखेरि उसले आफ्नो त्यो बहुमत बरकरार राख्न धार्मिक भावना सेन्टिमेन्टसँग त खेल्नु पर्यो हो।
हो।
फेरि एउटा कठोर यथार्थलाई हामीले के आत्मसात गर्नुपर्छ भने, यो कान्तिपुरले पनि रिपोर्टिङ गरेको थियो, नेपाल र भारत दुवै देशको नागरिकता लिएका लाखौँ मान्छे छन्, तिनको खल्तीमा दुवै देशको निर्वाचन कार्ड छ र नागरिकता छ।
हो हो। हो।
तिनीहरू भारतमा चुनाव हुँदा यहाँबाट भारतले नै गाडी पठाइदिन्छ अरे, अथवा के गर्छ, बोर्डरसम्म गाडी आउँदा त्यहाँ गएर भोट हाल्छन्। अनि नेपालमा चुनाव हुँदा उताबाट गाडीमा आउँछन्, यहीँ बसेका पनि छन्। भन्नाले यो वारीपारी गएर भोट हाल्ने लाखौँ छन्।
हो।
अनि ती लाखौँको बिचमा रोटीबेटीको सम्बन्ध पनि छ। यहाँ बोर्डरमा बस्ने धेरैको उता ससुराली छ, मावली छ, यिनीहरूले यहाँबाट फोन गर्न सक्छन्।
हो।
अब हिन्दूको मसिया को? मुसलमानबाट हिन्दूलाई रक्षा गर्ने भनेर चिनिएको त मोदी हो। मोदीले त्यही मसियागिरी गर्न र बीजेपी छ है यहाँ भनेर उसले फेरि चुनाव जित्छ। उसो विकासको एजेन्डा छैन, केही छैन।
हो।
अब नयाँ जेनजी मानिएको त्यो कक्रोच यहाँ रासोपाले जस्तै क्लिन स्विप गर्ला भन्ने खतराले यो द्वन्द्वको आगोमा उसले घिउ थपेको, पेट्रोल हालेको भन्ने चर्चा पनि छ।
हो हो।
अब अर्को भारतको हिडन इन्ट्रेस्ट के हुनसक्छ भने नेपालमा हिन्दूमाथि दमन भयो भनेर उसले सेना पठाइदिन सक्छ। डिप स्टेटले चाहिँ माइनोरिटी मुसलमान र क्रिस्चियन असुरक्षित भए भन्ने नाममा नेपालमा सेना भित्राउन सक्छ।
अब यो तपाईँको डिप स्टेट र भारतको आफ्नो हिसाब किताब हुनाले नेपाल अहिलेसम्म नझेलेको आध्यात्मिक धार्मिक द्वन्द्व झेल्दैछ, जातीय द्वन्द्व झेल्दैछ। यो बेलामा बिचरा हर्क साम्पाङ जसले शान्तिको झन्डा हल्लाउने कुरा गर्नुहुन्छ, शान्ति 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 बुद्धम शरणम गच्छामीको मान्यता लिने हर्क साम्पाङलाई त्यो एकजना खातुन रविना खातुनले बोलेको आधारमा र उनको पार्टीमा छोटे पठान भएको आधारमा यो मुस्लिमलाई भड्काएर द्वन्द्व गराउने यही हर्के हो भन्दै अहिले बदनाम गरिरहेका छन्।
हो, शान्ति शान्ति भनिराख्नु भएको छ अहिले पनि।
हुँदा हुँदा यो अफवाहको शिकार चाहिँ रमेश प्रसाई पनि भएछन्। उनले नामै नलिकन एउटा पार्टीको अध्यक्ष पनि यो द्वन्द्व भड्काउन आन्तरिक भूमिका खेलेको हुनसक्छ भनेर अप्रत्यक्ष रूपमा हर्क साम्पाङलाई दोषारोपण गर्ने भुल गर्नुभएछ।
ए
उहाँलाई म तथ्य बुझ्न आग्रह गर्छु। हो, हर्क साम्पाङले बोलेकै हो, त्यो कुनै डिप फेकको भिडियो होइन। उहाँले अस्ति अलिकति तातेर उहाँलाई जब जनकपुरमा ढोका बन्द गरियो, त्यही जनकपुर जहाँ गाई खाने धर्मावलम्बी क्रिस्चियन धर्मावलम्बी ब्रिटिस राजदूतलाई झ्याइँ झ्याइँ बाजा बजाएर सम्मान गर्दै भित्राउने, उहाँको म्यारिज एनिभर्सरी त्यही मन्दिरभित्र मनाउन दिने क्रिस्चियन धर्मावलम्बीलाई उहाँ जस्तो किराँत बुद्ध मार्गीलाई त्यहाँ चाहिँ ढोका बन्द गर्नुपर्ने किन भनेर उहाँ आक्रोशित हुँदै बोलबम पनि आउला, त्यहाँ पनि तपाईँहरू जानु पर्ला।
हो ए
त्यसै गरी माता मुकुङलुङ पाथिभरा पनि जानु पर्ला, पिण्डेश्वर पनि जानु पर्ला, बराह क्षेत्र पनि आउनु पर्ला। हामी पनि मार्शल रेसका सन्तान हौँ, हामी पनि लडेर आएका लडाकु, हामीले हिंसामा गयौँ भने के होला भनेर उहाँले बोलेको चाहिँ त्यो भिडियोको अर्ध कटिङ गरेर त्योभन्दा उता उहाँले के भन्नुभएको छ सोचै पुरा छैन। ल हेर हर्क साम्पाङले उहिले हिंसा भड्काउने कुरा गरेको थियो भन्दै उहाँको नक्कली स्क्रिनसट लेख्दै नलेख्या अब केही समयपछि हिन्दू विरुद्ध भयङ्कर ठुलो हिन्दू सुरक्षित रहनु होला, धार्मिक द्वन्द्व हुँदैछ हो, भाइरल गराए।
सुनसरीमा धार्मिक द्वन्द्व हुँदैछ भनेर लेख्दै नलेखेको स्क्रिनसट भाइरल बनाइरहेछन्।
अब उहाँले त्यहाँ बोलेको के थियो फुल टेक्स्ट भिडियो हेर्दा हुन्छ, तर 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 पछि अगाडिका कुरा जम्मै काटियो नि त। तर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ। म तिनलाई पनि अब मेरो भाषामा भन्नुपर्दा नेल्सन मण्डेलाको जस्तै फर्गिभ बट not forget शैलीमा हामीले माफ गरिसक्यौँ।
ओहो
मैले यो कुरालाई इस्यु बनाउँदिनँ। यहाँ त पसिना बगाउने हो, रगत बगाउने होइन है। हामीले शान्ति कायम गर्नुपर्छ, हामी लड्ने होइन, एक आपसमा नेपाली भिड्ने होइन भने चाहिँ उनीहरूले हाइड गरेका छन्। त्यो भिडियो काटेर फ्याँकिदिए।
ओहो
अगाडि उनीहरूलाई जे जे चाहिन्छ मुखौटा ल्याएर जोडेर लहेर, अनि त्यसमा पनि रविना खातुनको अलिकति बोली चाहिँ रफ टफ रहेछ, मामुवाला पनि बोल्दै रहेछन्। ऐन मौकामा भिडियो हेरेँ मैले, हुन त उनी अहिले रुँदै आएकी छिन्, मैले हिन्दू दाजुभाइ दिदीबहिनीलाई त्यसो भनेको छैन, सरी भनेकी छिन्, तर भन्न त उनले भनेका रहेछन् होइन। मूलवासी जनजाति र मुस्लिम एक ठाउँमा आयो भने तिमीहरूमा हिन्दूहरूलाई हामी खेद्छौँ, सिद्ध्याइदिन्छौँ भने रहेछन्। त्यो भन्नै नहुने। एक त म भन्छु यस्तै कारणले हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ। हर्क साम्पाङज्यूले रविना खातुनलाई अहिले वास्तवमा भन्ने हो भने स्पष्टीकरण लिएर आवश्यक पर्दा निलम्बन गरे पनि हुन्छ, किनभने अब यसै यसै गरी बोलिदिँदै जान्छन् मान्छे, आपतवाला पर्छ, नखाएको विषवाला लाग्छ।
हो
त्यस कारणले गर्दाखेरि यसरी नबोल्दिउँ श्रमदाताहरूलाई पनि म यही भन्छु। र सबै कुरोको भार वहन गर्न हर्क साम्पाङले सक्नुहुन्न। उहाँलाई त आरोप त लगाउने के अब जेनजी आन्दोलनमा पनि सक्रिय सहभागी भएको भनेनन् कि, धरानतिरको घर जल्दा उहाँको पनि गोप्य निर्देशन भन्ने झुटो आरोप लगाएनन् कि, चन्दाको धन्दा गरे, काठे तुमलिङमा करोडौँको कारोबार गरे, त्यहाँ खल्तीमा पैसा हाले भनेनन् कि, होइन, आफै भ्रष्टाचारको मुद्दा खेप्नेहरूले त्यस्तो झुटो आरोप लगाएनन् कि, के के भने के के भने नि सुम्निमा पारुहाङको मामिलामा घोटाला गरेको भनेर झुटो अभियोग लगाएनन् कि।
हो।
तर हर्क साम्पाङ अविचलित हुनुहुन्छ र उहाँमाथि नै धार्मिक द्वन्द्व होस्, उहाँमाथि नै हिंसा होस् भनेर चाहेका पनि छन् एकाथरी कुत्सित तत्त्वहरूले। र अहिले अब म सरकारको कुरो गर्छु। सरकारले
होइन, मलाई सपनामा पनि सङ्घीयता विरोधी नसोच्नुहोस् भनेर मधेसवादी दलहरूलाई भेट्दाखेरि प्रधानमन्त्री बालेन शाहले जुन ढङ्गले विश्वस्त पार्न खोजे नि, यसमा के छ भन्ने सर खास?
होइन यो द्वन्द्व र सङ्घीयताको बिचमा केही गोरु बेचेको साइनो पनि छैन। म तपाईँलाई भन्छु, भोलि यहाँ क्रिस्चियन विरोधी, क्रिस्चियन मुस्लिमको, अहिले मुस्लिम हिन्दूको गरियो, भोलि क्रिस्चियन र हिन्दू बिचमा द्वन्द्व फैलाउन सक्छन् यिनीहरूले।
हो हो
त्यस्तो नहोस्, भगवान् पशुपतिनाथ छ, प्रार्थना छ। अहिलेसम्म हिन्दू र मुस्लिमको बिचमा द्वन्द्व भड्किएको थिएन, भड्काए। यो देशलाई उही स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of world order घोकेर आएकाहरूले सभ्यताको द्वन्द्वमा लान खोजेका छन्, फेल्ड स्टेट गराउन खोजेका छन्, मल्टिपल अर्ग्यान फेलियरमा लान खोजेका छन्। अब प्रधानमन्त्रीले कमिटमेन्ट गर्नुहुन्छ, तर के गर्ने, उहाँको कमिटमेन्टले केही पनि काम गर्दैन। खोइ त द्वन्द्व तत्काल रोकिनु पर्थ्यो, शान्तिको झन्डा हल्लाउन जानु पर्थ्यो। मैले भनेको थिएँ नि तपाईँहरूलाई, रवि लामिछानेले सर्वदलीय बैठक त बोलाए, त्यो इनफ्याक्ट सर्वदलीय जस्तो भयो। बालेन शाहले उनीहरूलाई भेट पनि दिएका छैनन्, ओन पनि गरेका छैनन्। त्यो सात बुँदा जो छ बालेनलाई हामी बालेनले ओन गर्छन्, यो गभर्मेन्टले ओन गर्छ भनेर गरेनन्।
हो।
उनले बोलाउनु पर्ने सर्वदलीय बैठक रविले बोलाए, तर उनले त्यसलाई स्वामित्व अपनत्व पनि लिएका छैनन् भन्ने बित्तिकै त्यो धोती लगाइदिए उनले।
हो।
भन्नासाथ गृहमन्त्री पनि अहिले गएका आँसु चुहाउँदै जानुभयो। कप्तानगञ्जमा जुन घटना घट्यो, सरकारले प्रोएक्टिभ भएर काम गरेको भए त्यो भोलिपल्टै द्वन्द्वको आगो निप्थ्यो, तर सरकार कहाँ छ, नाकमुखै देखिएन।
हो।
अर्को कुरो, तपाईँको लासको राजनीति गर्नु हुँदैन, घटिया काम भइरहेछ। अब अहिलेसम्म द्वन्द्व थामिने नामै लिँदैन, किन हो कुन्नी। अब त रौतहटसम्म पनि आइसकेछ, त्यहाँ चन्द्रनियापुरमा गाडी जलाएछन् होइन, उता सिराहा सप्तरीमा त पुरा आगो बलेको छ दन्दनी, उता नेपालगञ्जतिर झडप भएको भन्ने कुरा सुन्नमा आउँछ। यो गर्न खोजेका के, देशलाई लान खोजेको कहाँ होइन?
हजुर।
डिप स्टेटले नेपालमा सेना भित्राउन खोजेको छ, भारतले आफ्नो स्वार्थ पुरा गर्न खोजेको छ। अब कोहीलाई चाहिँ यो सरकार असफल होस्, म तत्काल प्रधानमन्त्री बनाउँ भन्ने कामना होला, यसले हुँदैन। हर्क कि त
होइन, अहिले जस्तो अब भनौँ न, अब भन्नाले कुनै पनि देशको अन्तिम सुरक्षा व्यवस्था भनेको सेनै हुन्छ होइन। अहिले अब सुरुमै अब केही घन्टा पछाडि केही मिनट पछाडि नै त्यो आन्दोलन हुने साथै प्रहरी ब्याक हटेर भन्नाले प्रहरी पनि साथसाथै तर सेनालाई अग्रपङ्क्तिमा खटाइएको छ नि फ्रन्ट लाइनमा।
हो,
कसरी हेर्नु भएको छ? कतिपयले के विश्लेषण गरेका छन् भने अहिले नै सेनालाई खटाएर सेनासँग पनि जनता नटेर्ने भए पछाडि त्यो विद्रोह हुन्छ र भोलि सेनाले पनि सकेन भने चाहिँ यस देशलाई असफल राष्ट्र बनाएर विदेशी सेना भित्राउने र यो ढङ्गले चाहिँ काम भइरहेछ भन्नेहरू पनि छन्। पुण्य सर, कतै यो सरकारले सेनालाई नै असफल बनाउन खोजिरहेको छैन भन्ने पनि मान्छेहरूले आशंका गरिरहेका छन्।
हेर्नु, सेना भनेको राज्यको जगेडा फोर्स हो। जब प्रहरी फेल हुन्छ, जब सशस्त्र फेल हुन्छ, अन्तिम घेरामा सेना हुन्छ र त्यो फ्रन्टियर बनेपछि उसको उपस्थिति मात्रै पनि मनोवैज्ञानिक रूपमा द्वन्द्व समाधान गर्ने एउटा अमुक अस्त्र बन्छ, अचुक अस्त्र।
हो, तर त्यो पनि बाँकी रहेन भने।
तर सुरुमै तपाईँले भने जस्तो सेनालाई फ्रन्टियर बनाइयो। अब सेना जब देश जल्दै थियो भदौ 23 गते 24 गते चुपचाप बस्यो नि, त्यहाँबाट सेनाको अहिले हुनसक्छ त्यहाँ द्वन्द्वको खेतीपाती गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूले त्यो आन्दोलनको नाउँमा तनाव मचाइरहेका, द्वन्द्व गरिरहेका, अझ कतिले त काँधमा बन्दुकै बोकेका छन्। हो, ती तत्त्वहरूलाई के सूचना दिएको हुनसक्छ भने सेना यहाँ तमासे मात्रै बन्छ, रमिते मात्रै बन्छ, भदौ 23 र 24 जस्तै हो, तिमीहरूले जे जे गर्नु मन लाग्छ गर भनेको हुनसक्छ। नभन्दै त्यस्तै अवस्था देखियो। सेना एक्टिभ भएको देखिन्छ, बख्तरबन्द गाडी छ, हतियारसहित छ। यसको मतलब नागरिकको कत्लेआम गर्नुपर्छ भने होइन, त्यो गर्नु हुँदैन। तर सेनाले शान्ति सुरक्षा बहाल गर्नको लागि त्यहाँ सक्रिय उपस्थिति किन देखाएन? किन उसको उपस्थिति मात्रै देखियो तर काम कारबाही गतिविधि किन भएन? सेनाको उपस्थिति आफैमा एउटा मनोवैज्ञानिक दबाब हो, तर त्यो किन भएन भन्ने कुरो रहस्यपूर्ण छ। र तपाईँले भने जस्तो सेना नै मूकदर्शक भयो भन्ने बित्तिकै यिनीहरूको हौसला बुलन्द भयो। अर्को कुरो, रवि लामिछाने साँच्चै शान्तिप्रति प्रतिबद्ध थिए भने उनले विखण्डनको नारा लगाउने सीके राउतलाई बालुवाटार छलफलमा किन, के अरे सर्वदलीय छलफलमा किन बोलाए? त्यहाँ सीपी मैनाली बोलाइएन, चित्रबहादुर केसी बोलाइएन, नारायणमान बिजुक्छे बोलाइएन, अनि हिजो रासोपाको महाधिवेशनमा पनि महत्त्वका साथ बोलाइयो।
त्यसो त आज प्रधानमन्त्रीले नि भेटे।
नेपालबाट मधेसलाई अलगाउनुपर्छ भनेर unrepresentative nations and people organisation UNPOमा आफूलाई दर्ता गरेर छुट्टै देश बनाउने मिसनमा हिँडेको सीके राउतलाई रवि लामिछानेले महत्त्वका साथ बोलाइरहेछन्। कतै यिनीहरूको भावी राष्ट्रपति सीके राउत त होइन, किनभने बाबुराम पनि अलि टाढिएको भन्ने कुरा आइरहेछ।
होइन, रविको सक्रियता के हो? रविले आज पनि धर्मगुरुहरूलाई भेटे, के हो? राम्रै सक्रियता हो द्वन्द्व समाधान?
होइन, रवि भनेको तपाईँको पब्लिसिटी स्टन्टमा माहिर छन्।
ए पब्लिसिटी स्टन्ट, सस्तो प्रचारबाजी।
रवि लामिछाने र बालेन शाहमा केही फरक छैन, मानवीय संवेदना दुवैमा निख्रिया छ। अब त्यत्रो बस्तीमा डोजर चल्दा आमा बालेनले देश बनाउँछ भन्थे, अनि छातीमा डोजर छाप्छु भन्थे। अब खै त उनले अपरेटरको चाबी पनि खोज्न सकेनन्, त्यो डोजर चलिरह्यो, बस्तीहरू रित्तिरह्यो।
होइन, रवि लामिछाने त विश्व हिन्दू महासङ्घका महासचिव रामचन्द्र तिवारी, सचिवालय सदस्य राजुराज फुयाल, मौलाना नरुल हुसेन र मौलाना मोहम्मद खालिद सहभागी भए भन्नाले हिन्दू र मुस्लिमका प्रतिनिधिहरूलाई भेटेका छन् नि उनले।
ठिक छ, त्यो गरून्, त्यो गरिरहेछन् होइन। त्यो त के भने अरूले गरेको काममा क्रेडिट लिन पनि सिपालु छन्, सेन्टिमेन्टमा खेल्ने हो। उनी गरिब बस्ती भत्किँदा पनि बोलेनन्, गणेश नेपालीले आत्मदाह गर्दा पनि चुइक्क बोलेनन्। त्यति मात्रै होइन, द्वन्द्व भड्किएको पनि कैयौँ धेरै ढिलो मात्रै उनीले सक्रियता देखाए। जुन भइसकेको थियो, बिग्रिसकेको थियो, भत्किसकेको थियो, जलिसकेको थियो, त्यसपछि मात्रै उनी प्रोएक्टिभ भए।
होइन, हिजो त हेर्नु त जेनजी आन्दोलनमा सिधै प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई गृहमन्त्री रमेश लेखकले सिधै गोली हाने जस्तो गरेर यिनीहरूले आरोप लाउँथे।
हो
आज त मान्छे यिनीहरूको हेर्नु त 3-4 दिनकै आन्दोलन 3-4 जना मरिसके भनेपछि त कसरी मर्दो रहेछ भन्ने कुरा त चेत्दै होला यिनीहरूले पनि है।
हो, देखिरहनु भएको छ तपाईँले, दृश्यहरू सबै छ्याङ्ग छन्। त्यस कारणले गर्दाखेरि देश
कतै प्रधानमन्त्री मन्त्रीलाई थाहा नभइकन नि त मान्छे त मर्दा रहेछन् भन्ने त थाहा भयो नि है।
होइन, त्यो त शेरबहादुरले उहिले गोलीका आँखा हुँदैन भन्थे कि, त्यो बेग्लै कुरा हो। त्यो उनले वास्तवमा तितो सत्य बोलेका थिए कि सफेद झुट बोलेका थिए, इतिहासले साबित गरिसकेका छ। म तपाईँलाई के भन्छु भने, म मानौ तपाईँ गृहमन्त्री हुनुभयो, म प्रधानमन्त्री भएँ, त्यस्तो अनिष्टकारी घटना काहीँ घट्यो भने पहिलो इन्फर्मेसन त तपाईँ र मलाई हुन्छ नि। घटना भइसकेपछि हामीले संवेदनशीलता देखाउनुपर्छ। तर घटना घट्नु अगाडि नै सुरक्षा संवेदनशीलताको हिसाबले सूचनाको आधारमा घटना घट्न नदिने भूमिका निर्वाह गर्नुपर्छ। त्यसकारण अब
पुण्य सर, यहाँ अब अर्को एउटा समाचार पनि आएछ, राज्यसभा सांसदलाई कालो सूचीमा राख्न निर्देशन भन्ने छ। राज्यसभा सांसदले एकपछि अर्को गर्दै विवाद आइरहेछन्, को के अब 1 करोड होइन, अब भनौँ न यो चेक प्रकरणमा मुछिया छन्, यता फेरि उनी के चोकचाक गर्न सकेनन् कालो सूचीमा भनेको छन्। यसको अलिकति अध्ययन गरेर तपाईँले
होइन, यो हुन्छ, यो विषय म बोल्छु। पहिला हामीले यसलाई लजिकल इन्डिङ गरौँ। कुरा के हो भने राज्यले ढिलो सक्रियता देखायो।
हो।
राज्यको ढिलो सक्रियताको मतलब चाहिँ पीडितहरू पीडित भइसकेका थिए, द्वन्द्वको आगो निभाउन खासै भूमिका खेलेन। रवि लामिछाने होइन, अब भारतको चाहना भनेको बालेन शाहलाई अलोकप्रिय बनाएर हटाएर स्वर्णिम वाग्ले जसले नवमुनरोवादी डक्ट्रिन प्रतिपादन गरेका छन्, जसरी साउथ अमेरिका, ल्याटिन अमेरिका, युरोपमा अमेरिकाको मुखियागिरी स्वीकारिन्छ, त्यसै गरी मोदीको डोमिनेसन यहाँ स्वीकार्नुपर्छ भनेर दलाली गरिसकेका छन्।
होइन, आज त उनले फेरि दोहोरो अङ्कको यो कर प्रणाली पनि म हटाउन सकारात्मक छु भन्ने हिसाबको जवाफ दिएर रहेछन्। जस्तो हामीले अब शिक्षा स्वास्थ्यमा कर हटायो भन्छन्, अहिले पनि लागू भइरहेछ, इम्प्लिमेन्टेसन भइरहेछ। अब जस्तो औषधि किन्दा हामीले आफैले कर तिरेर आउँछौँ, फेरि अर्को त्यो उपचार गर्दा फेरि 3% भन्ने इक्विटी कर ट्याक्स भन्ने अहिले पनि लिइरहेछ, फिर्ता भए पनि लिइरहेछ। अनि यसमा चाहिँ उनी हटाउन तयार भएको भन्ने कुरा आएर
त्यो नहटाए त तपाईँको गभर्मेन्ट नै हट्छ, नागरिक यही कारणले आत्महत्या गर्न विवश छन्।
हो।
भनेपछि यिनीहरूको यो नाटक बहाना सुरुमा पीडा दिने, त्यसपछि आफैले पीडा हटाए जस्तो गर्ने, यो नाटक यो बहाना फेरि यिनीहरू हो।
ए राज्यसभा सांसद फेरि कर लगाउँदा पनि ढ्याप ढ्याप, कर फिर्ता लेख्दा पनि ढ्याप ढ्याप होइन।
अनि यिनीहरू कति इम्याच्योर्ड र कति गैर जिम्मेवार छन् भने आफैले लागू गरेको नीति आफै हटाउँदै गएका छन् भन्ने बित्तिकै आफू गलत रहेछन् भन्ने कुरो त अप्रत्यक्ष स्वीकारोक्ति दिइसके हो।
हो। आशिका तामाङ हिजो संसदमा बोल्दै थिए नि, एकजना पूर्व सांसदले भन्नुभयो भर्खरै भनेर भन्नुहुन्छ।
अनि
पूर्व सांसदले त्यहाँ, पूर्व सांसद त्यहाँ संसदमा अहिले छन् कुनै
त बिचरा त्यो राजनीतिक रूपमा निरक्षर, केही थाहै छैन, निष्पट्ट।
होइन। अनि अर्कोले आपत्ति जनाउँदै होइन यहाँ पूर्व सांसद कोही हुनुहुन्न, यहाँ अहिलेकै सांसदहरू अस्ति भर्खर 82 फागुन 21मा चुनाव जितेका सांसद मात्रै हुनुहुन्छ भन्नुहुन्छ।
अनि अब पूर्व घर भएकोलाई पूर्व, अब भोलि उनले भनिदिन सक्छन् पूर्व घर जस्तो लागेको थियो त्यही भएर पूर्व सांसद भने भन्न नि सक्छन्।
पूर्व वक्ता मान्ने सांसद भन्नु खोज्या हुनु उनले चाहिँ खास मभन्दा अगाडि बोल्ने सांसद भन्नु।
हो, त्यो भन्न खोजे। अब त्यत्तिको चेतना नहुने मान्छे। अब चेक काण्ड त, चेक बाउन्स काण्ड त उनको आइरहेछ। वास्तवमा कुष्पा बुढाथोकी नै
ए भुसको आगो जति सल्किरहेको छ नि यो।
हो, यो विषय संवेदनशील रूपमा हेर्नुपर्छ। कुष्पा बुढाथोकीलाई एकहोरो मिडियाबाट प्रहार छ, तर कुष्पा बुढाथोकीको कुरा कसले सुन्दिने? उनी रुँदै लाइभमा पनि आएकी छिन्, कतै उनी त पीडित छैनन्?
ए उनी नै पीडित हुन् जस्तो पो आयो विषयहरू।
हुन सक्छ नि त, हुन सक्छ नि त। राष्ट्रिय मानवाधिकार आयोगले त्यत्तिकै चासोको साथ उनको मुद्दा दर्ता गर्नु, उनको उजुरी भनेको छैन। अब कुरा के हो भने
होइन, आशिका तामाङ त एकदमै सोझी इमान्दार मान्छे हो भन्छ नि,
हुन्छ, ए एकदम आहा क्या सोझी आहा। तपाईँको एउटा कुरो के छ भने हुन्छ इमान्दार, त्यो केही पनि होइन, केही पनि होइन, केही पनि होइन, त्यो बोल्न नजानेको होइन, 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 उनको मन सफा छैन।
इमान्दार सोझी केही उनी बाङ्गो जानेकी छैनन् भन्छन् क्या, सोझी चेली हुन् भन्छन् मान्छेहरूले।
त्यस्तो सोझो इमान्दार हुन्थिन् भने विदेशीसँग बिहा गरेपछि उनी नेपाल आएर सांसद बन्न खोज्थिन्। त्यसकारण उनका पब्लिसिटी स्टन्टका फन्डाका अन्डा फुटिसके, अमलेट बन्नेवाला छैन। अब यो कुरा अहिले यहीँ टुङ्ग्यौँ। अब कुरा गरौँ अलिकति, मैले अघि तपाईँलाई कुरा गर्दै थिएँ। अब कुमार बेनले वास्तवमा इन्डियामा गोप्य रूपमा अजित डोभाललाई भेटेर बालेनको भिजिट तय गरेको भन्ने कुरा चुइया छ।
हो।
त्यसले के कस्तो असर ल्याउला, के कस्तो परिणाम ल्याउला हेर्न बाँकी छ।
तर भारतीय विदेश मन्त्रालयले फेरि अस्ति पत्रकार सम्मेलन गरेर उहाँ आएको हामीले थाहै छैन भनेर भन्यो।
त्यो त गर्छ नि, त्यो गर्यो पनि, तर उसले आफ्नो एउटा विश्वस्त पत्रकारलाई सूचना चुहाएर त्यो बेला डिनर खुवाउन दिल्ली नै बोलाएको थियो, दिल्लीमै उहाँ मार्फत सबै मिडियामा छताछुल्लो भइसक्यो। त्यो ओपन सेक्रेट जस्तो हो। कतिपय भिजिटलाई अमेरिका र रुसको बिचमा जस्तो सेर्गेई लाभरोभ गुप्त रूपमा गएको कति कुराहरू थाहा हुँदैन पब्लिकलाई, होइन?
हो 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 हो।
त्यहाँ त मिडिया पनि कन्सियस छ। अब यहाँ अघि तपाईँले भनेकै कुरा म गर्छु, रासोपालाई दुई तिहाई करिब करिब जुट्यो अब भन्दा हुन्छ। किनभने अब त्यो मातृका यादवसँग लडेको उम्मेदवारको उम्मेदवारी खारेज हो, तर उनलाई ढोक्सामा बाक्सामा मत त उनको पक्षमा बढी खस्यो।
धनुषाको होइन हो।
उनलाई
लीलादेवी यादव त्यस्तै के छ उहाँको नाम?
चाहिँ अहिले के गरिदियो भने सर्वोच्च अदालतले उनका पुराना केसमा सफाइ दियो भन्ने कुरा आएको छ र उनी
ए भनेपछि उनको सांसद पद पुनः ब्युटी नै पुनर्बहाली हुने भयो
सांसद पद पुनर्बहाली हो। यो दुई तिहाईको मेलोमेसो हुनसक्छ।
भनेपछि नेकपा त झनै कमजोर हुने भयो।
सुन्नुहोस्, अब महावीर पुन भने रासोपा हुन्, लगभग घोषणा नभएका अघोषित रासोपा, उनी गभर्मेन्टमै छ
मन्त्रीज्यू भनेर हिजो बोलाएको थियो, उहाँ त पुरै कसो त तपाईँ नि एकचोटि देखाउनु त कसो हो त्यो के हो पुण्य सर?
गर्छन् होइन।
त्यो नबोल्नुहोस् नसोध्नुहोस् भने
अब त्यो गान्धीका तिनवटा बाँदर भन्ने एउटा प्रतीक छ के, जसले देखेको कुरो बोल्नु हुँदैन
होइन मन्त्री यसरी नबोलिकन हिँड्न पाइन्छ पुण्य सर? जवाफदेही हुनु पर्दैन?
पर्छ नि, जवाफदेही हुनुपर्ने हो।
हाम्रो मन्त्री होइन उहाँ।
खोइ बोल्दैनन्, ढुङ्गो बोल्ला मान्छे बोल्दैनन्, त्यसकारण यो नबोल्ने तालिमै छ कि क्या हो यिनीहरूलाई।
होइन, यो राष्ट्र सांसदको यो कालो सूचीको विषय के हो समाचार अलिकति?
अलिकति तपाईँले खोलेर मलाई देखाइदिनुहोस्।
फेरि कालो सूचीमा भनेपछि त यिनी फेरि यिनको पनि सांसद पद त
र मिडियामा आएको समाचार, घर किनेको पैसा चुक्ता गर्न नसकेका रासोपा सांसदलाई कालो सूचीमा राख्न ब्याङ्कमा निवेदन। 1 करोडमा घर किनेका सांसद कार्कीले घनेन्द्र कार्कीले दिएको 22 लाखको चेक बाउन्स। चितवन राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुली क्षेत्र नम्बर 1 का सांसद धनेन्द्र कार्की विवादमा मुछिएका छन्। चितवनको खैरेनी नगरपालिकामा 11 महिना अघि किनेको दुई तले घरको 18 लाख रुपियाँ उनले तिर्न बाँकी छ। सांसद कार्कीले चितवनको खैरेनीमा भएको मनोज महतोको घर किनेका थिए। मनोज मानवको त होइन, घर उहाँको पनि नाम मिल्छ।
ए
घर धनी महतो विदेश जाने भएपछि उनले घर बिक्री गरेका हुन्। सांसद कार्कीले 1 करोड रुपियाँमा घर किनेर 70 लाख रुपियाँ तत्काल भुक्तानी गरे। बाँकी 30 लाख रुपियाँ लिन समय लाग्ने भएपछि घरधनी महतोले ससुरा रुदल महतोको खातामा हाल्ने गरी सहमति गरेका थिए। सहमति अनुसार कार्कीले समयमै पैसा दिन सकेनन्। उनले दिएको आइसिएफसी ब्याङ्कको चेक साटिएन। रुदलले गत फागुन 21 गते निर्वाचन अघि उनले दिएको चेक बाउन्स गराएर प्रहरीमा मुद्दा दिए। त्यसपछि उनको ब्याङ्क खाता समेत रोक्का भएको थियो। मुद्दाको कारण शपथ ग्रहणमै अडचन पैदा भएपछि कार्कीले 10 लाख रुपियाँ दिएर मुद्दा फिर्ता लिन लगाएका थिए। गत असोजमा आफूले 10 लाख नगद, 22 लाखको चेक र फेरि 5 लाख रुपियाँ नगद पाएको महतोले नेपाल प्रेसलाई बताएका छन्। यसरी कार्कीले 1 करोड रुपियाँ 1 करोड सामामा पटक पटक गरी 85 लाख भुक्तानी गरेका छन्। अब ब्याज बाहेक 15 लाख रुपियाँ तिर्न बाँकी छ। ब्याजको एकिन हिसाब निकालिसकेको महतोको भनाइ छ। सांसद कार्कीले भने ब्याजसहित 18 लाख रुपियाँ तिर्न बाँकी रहेको नेपाल प्रेसलाई बताए। गत फागुन 28 गते कार्कीले दिएको 22 लाख रुपियाँको चेक नसाटिएपछि महतोले हिजो मात्रै चेक बाउन्सको प्रमाणपत्र प्रभु ब्याङ्कको भरतपुर शाखाबाट लिएका छन्। उनले कार्कीलाई कर्जा सूचना केन्द्रको कालो सूचीमा राख्न निवेदन समेत दिएका छन्। आज ब्याङ्कमा फलोअप गर्दा उक्त निवेदन राष्ट्र ब्याङ्कमा फरवार्ड गरिएको र कालो सूचीको प्रक्रियामा रहेको जानकारी पाएको महतोले बताए। पटक पटक अनुरोध गर्दा पनि रकम भुक्तानी नभएपछि आफू कानुनी प्रक्रियामा जान बाध्य भएको उनको भनाइ छ। उनले प्रहरीमा भने मुद्दा हालिसकेका छैनन्। रासोपा सांसद कार्कीले भने समस्या परेको भनेर अनुरोध गरेपछि आफूले घर किनिदिएको दावी गरे। आज सबै रकम भुक्तानी गरिदिने बताएका छन् भनेर आएको छ। तर कालो सूचीमा त पार्न खोज्या रहेछ, पर्ने अवस्था रहेछ। भनेपछि यो सबै काण्डका विभिन्न स्रष्टाहरू चाहिँ यो रासोपामै हुने किन रहेछ?
होइन, राष्ट्र सांसद हुन योग्यता नै यस्तै यस्तै हो कि के हो पुण्य सर?
जान्ने र छान्ने भने यस्तै यस्तै काम गर्न जान्ने रहेछन्। अब यहाँनिर हेर्न हर्क साम्पाङ कति जिम्मेवार हुनुहुन्छ। उन त उहाँ पूर्व गएर शान्तिको झन्डा हल्लाउनु हो, आह्वान गर्नु हो र उहाँलाई नै द्वन्द्वको शिकार बनाउन खोजियो, बदनामी गरिएको छ, अनेक ढङ्गले पेलपाल जेलजाल ठेलठाल गरिएको छ। खबरदार देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू, यो देशको देशभक्त सपुतलाई कत्लेआम गर्न पाइँदैन। हिजो केपी शर्मा ओलीज्यूलाई जुन ढङ्गले यिनीहरूले एट्याक गरे, आज हर्क साम्पाङलाई गरिरहेका छन्। हर्क साम्पाङलाई बदनाम गर्ने त्यतिले नपुगेर जातीय द्वन्द्व, धार्मिक द्वन्द्व भड्काउन खोज्ने खलनायकको रूपमा नक्कली ढङ्गले चित्रित गर्ने काम यिनीहरूले गरिरहेका छन्। हर्क साम्पाङ भनेको हिलो धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति खटिएको घोटिएको व्यक्ति हो। अब उहाँलाई नै बदनाम गर्ने, उहाँकै नाम खराब गर्ने कुचेष्टा कसैले नगर्दा हुन्छ।
हजुर, उहाँले अहिले आफ्नो आमालाई बोकेर सुम्निमा पारुहाङको प्रतिमा बनाउन ठाउँमा बनाउँदै गरेको ठाउँमा पुर्याएको पनि विषय भाइरल छ। के भन्नुहुन्छ पुण्य सर, आफ्नो आमालाई यो ढङ्गको सम्मान गर्नु आफैमा के हो, पुण्यको काम हो कि के हो?
यो एकदमै महान काम गर्नु हो। वास्तवमा मैले यो भिडियो फोटो जब
होइन, उहाँले त के पनि लेख्नु भएको रहेछ भने, जसले मलाई 9 महिना गर्भमा बोकेर जन्म दिनुभयो, त्यो पूजनीय आमा जसले मलाई वर्षौँ आफ्नो पिठोमा बोक्नुभयो, आज 2083 4 महिना 14 गते भने हिजो मैले उहाँलाई बोकेर सुम्निमा पारुहाङ स्थलसम्म पुर्याउने कर्म गरेँ। देशका लागि अथाह पसिना बगाएको मान्छे हुँ म। आज बगेको पसिनाको भने शीतलता र आनन्द अर्कै थियो। आजदेखि म जस्तै आफ्नो आमा बाबाहरूलाई सम्झनेहरूले आफ्नो आमा बुवालाई सर्दु खोलादेखि बोकेर सुम्निमा पारुहाङ स्थलसम्म पुर्याउनु होला। जय आमा, जय बाबा, जय सुम्निमा पारुहाङ भनेर लेख्नु भएको छ उहाँले।
एकदमै राम्रो महान काम हो। मैले यो फोटो भिडियो हेरिसकेपछि मेरो पनि आँखाबाट आँसु आयो। मैले वर्षौँ अगाडि गुमाएको आफ्नो ममतामयी आमा सम्झेँ। सायद मैले बोक्न त सक्दैन थिएँ होला, तर म पूजा गरेर राख्थेँ नित्य निरन्तर। बुवा आमा भनेको त्यति महान हुनुहुन्छ। हामी यो धरतीमा कसको कारण छौँ भने आमा बुवाको कारण। अझ आमाले त 9 मास कोखमा राखेर 10 धारा दुध पिलाएर हामीलाई हुर्काएकी छिन्, पढाएकी छिन्, बढाएकी छिन्। आमाको महिमा अपरम्पार। हजार जिब्रा भएका शेषनागले पनि आमाको महात्म्य वर्णन गर्न सक्दैनन्। धन्य छिन् ती आमा जसले हर्क साम्पाङ जस्तो देशभक्त सपुत जन्माइन्। र उहाँलाई बोकेर लानु कुनै पब्लिसिटी स्टन्ट होइन, त्यो कुनै फन्डा होइन, उहाँले दायित्व पुरा गरेको हो। आमा अङ्ग्रेजीमा मदर, हिन्दीमा मा, संस्कृतमा जननी। म्याक्सिम गोर्की रसियन महान राइटरले आमा मदर उपन्यास लेख्नुभयो, विश्वमा सबैभन्दा बढी बिकेको त्यही हो। आमाको महिमा अपरम्पार छ, किनभने आमा यति स्तुत्य छिन्, पूजनीय छिन्, ढोगनीय छिन्, आमा महान हुन्छन्। र आमा भनेको जीवित देवी हुन्। उनको दर्शन गर्दा उनको आशीर्वाद पनि लाख हुन्छ, अरूको लाख आमाको काख भनिन्छ। र ती आमाको आशीर्वाद लिनुपर्छ। 33 कोटी देवदेवताको तब आशीर्वाद आउँछ। उहाँले आफ्नी महान जननी लाई बोकेर, आफ्नी आमालाई बोकेर सुम्निमा पारुहाङसम्म पुर्याउनु भयो। उहाँलाई धन्यवाद छ। वाह क्या बात हर्क साम्पाङज्यू, म तपाईँलाई 31 तोपको सलामी दिन्छु यो बापत।
हजुर, अब पुण्य सर, आज मधेसवादी दलहरूकै प्रसङ्गमा कुराकानी गरौँ। बालेनले भन्ने हिन्दू राष्ट्र र राजा ल्याउने पक्षमा छैनौँ भनेर स्पष्ट रूपमा भनेको छन्। कसरी हेर्नु?
के के भने रे?
जस्तो म अलिकति पढेरै सुनाउँछु तपाईँलाई। प्रधानमन्त्री बालेन, यो नेपाल खबरमा प्रधानमन्त्री बालेन शाह बालेनले हिन्दू राष्ट्र र राजा ल्याउने पक्षमा नभएको बताएका छन्।
केमा आएको छ न्युज?
आज शुक्रबार मधेसवादी दलका नेताहरू छलफल गर्दै नेताहरूसँग छलफल गर्दै उनले हिन्दू राष्ट्र आएपछि राजा जोडिएर आउने भएकाले आफू त्यसको पक्षमा नभएको बताएका हुन्। हिन्दू राष्ट्र बनाउनुतिर छैनौँ, तराई मधेसमा हिन्दू राष्ट्रको लागि भएको आन्दोलनको अर्को मर्म छ, पहाडतिरको अर्को मर्म छ। बालेनको भनाइ उद्धृत गर्दै जनता समाजवादी पार्टी नेपालको महासचिव रामकुमार शर्माले भने राजा ल्याउने पक्षमा छैनौँ, त्यसैले सङ्घीयतालाई कमजोर पार्छ। नेताहरूले बालेनलाई हिन्दू राष्ट्रको विषयमा प्रश्न गरेका थिए। जवाब बालेनले भनेका थिए हिन्दू राष्ट्र आएपछि राजा जोडिएर आउँछ, अहिले त्यसो गर्दा ठिक हुँदैन, सङ्घीयता कमिटमेन्ट पनि म पुरा गरेर जान्छु। जसोमा नेपाल महासचिव शर्माले हिन्दू राष्ट्र र राजाको बारेमा प्रधान बालेनको प्रष्ट धारणा देखिएको बताए। बैठकमा बालेनले आफू र आफ्नो पार्टी रासपा सङ्घीयता पक्षमा प्रतिबद्ध रहेको धारणा राखेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले बताए। साथै बालेनले छानबिन प्रतिवेदनमा दोषी देखाएको
राजेन्द्र महतोले के भने रे?
बैठकमा बालेनले आफू र आफ्नो पार्टी रासपा सङ्घीयताको पक्षमा प्रतिबद्ध रहेको धारणा राखेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले बताए भनेर भनेका छन्। भन्नाले राजा पनि ल्याउँदैन, हिन्दू राष्ट्र पक्षमा छैन भन्ने कुरा प्रश्न राखे बालेन शाह।
त्यो त मलाई थाहा थियो नि, मैले त तपाईँलाई उहिले भनेको।
तर राजावादी हो त बालेनले राजा ल्याइदिन्छन् भनेर हौसिँदै थिए त।
अब यो न्युज पढुन् र बालेनको गतिविधि हेरुन्। बालेनले दुर्गा प्रसाईको आन्दोलनमा भएको तोडफोड पछि बिल भरपाई गर्नुपर्छ भनेर राजा कहाँ बिल पठाएका थिए। त्यसबाट स्पष्ट हुन्छ राजावादी होइनन् बालेन, बरु राजालाई अनावश्यक आरोप लगाइरहेको थियो। दोस्रो, उनले रवि लामिछानेले भाषण गरे त्यहाँ, उनले अन्तिमतिरै बोले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रप्रति एकदम प्रतिबद्ध छौँ भन्दा त्यसको काहीँ खण्डन गरेका छैनन्। अब उनले यो कुरा हुनसक्छ भोलि घोषितमै पनि बोलिदिन सक्छन् अथवा त्यहाँ उद्धृत गर्दै आएका कुराहरू सही साँचो हो। कसैले बालेन सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र विरुद्ध छ भन्छ भने त्यो उसको दिवा सपना हो, उनी त्यहाँ छैनन्, न रवि छन् न उनी, किनभने यिनीहरूको पोलिटिक्सै अमेरिकी लाइनको हो र यिनीहरूले माइबापै उनीहरूमा ठान्छन्। भारतलाई त सिमे भूमि, काँचो वायु आदि इत्यादिको तहमा अन्साउने मन्साउने गर्छन्। त्यसकारण अमेरिकी लाइनको राजनीति गर्ने युथ काउन्सिल मेम्बर भएको, अमेरिकी युथ काउन्सिल मेम्बर भएको मान्छे राजावादी हुँदैन र राजावादीहरूले मुख नमिट्याए हुन्छ। आफ्नै बलबुतामा उहाँहरूले सक्नुहुन्छ भने राजा ल्याइदिए हुन्छ, सिरपेच लगाए हुन्छ, हस्ताक्षर गरिरहनु भएको छ होइन, पाइन्छ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा। अझ अर्को कुरो के छ भने राजा के अरे सङ्घीयता, गणतन्त्र र संविधान विरुद्ध द्रोह गर्नेलाई आफ्नो श्रीमती मार्ने नेपाली ब्रो जस्तै 25 वर्ष सजाय तोक्न उहाँहरू ऐन नै बनाउँदै हुनुहुन्छ त। अनि यहीँबाट बुझ्नुपर्छ नि होइन, देश संसारले न्युज नै निकालेको थियो, त्यस कारणले कानुन मन्त्रालयले त्यो ड्राफ्ट गर्दैछ भन्ने कुरा नै आएको छ। भनेपछि बालेन शाह कहिले राजावादी थिए र उनीहरू आशावादी भए, यो होइन।
हजुर। अब जनमत पार्टीका अध्यक्ष सीके राउतले चाहिँ 20 लाखभन्दा बढी नेपाली विभिन्न मुस्लिम देशहरूमा कार्यरत छन्, उनीहरू विरुद्ध त्यहाँ हिंसा भयो भने को जिम्मेवार भनेर प्रश्न उठाएर छन्। यो पछिल्लो यो मधेस।
यो त उनले के भन्न खोजे जस्तो छ भने त्यहाँ हिंसा होस्, नेपालमा थप अर्को प्रति हिंसा होस् भन्न खोजे हो कि त्यहाँ भड्काउँदैछन्। त्यस कारणले सीके राउत पनि द्वन्द्वका खेताला हुन्, मौतका सौदागरहरू धेरै छन्, देश टुक्राउनु पर्छ भनेर हिँडेका हुन्। नेपाल आमालाई मामुवाला छाडा शब्द प्रयोग गरेका छन्, जय जननी मातृभूमि नेपाल भन्दैनन् उनी, जय मधेस भन्छन्। त्यसकारण अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल अर्गनाइजेसनमा जसरी बोस्निया हर्जगोभिना, कोसोभो जस्ता देशहरू दर्ता भएको हुनाले प्रकारान्तरले युगोस्लाभियाबाट टुक्रियो, त्यसै गरी नेपालबाट मधेसलाई अलग थलग गर्ने, जसरी इथियोपियाबाट इरिट्रिया अलग कियो, जसरी इन्डोनेसियाबाट सनाना गुजबाहरूले 1999मा इस्ट टिमोर इन्डोनेसियाबाट टुक्राए, जसरी स्पेनबाट क्याटालोनिया विभाजित हुन बाल बाल बच्यो, त्यो पनि टुक्राउन खोजिएको थियो। जसरी युगोस्लाभिया टुक्रा टुक्रा भयो, त्यसै गरी खेलबेल गर्न खोज्या होला। Yugoslavia, Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका टुक्रामा किन विभाजित भयो? सीके राउतलाई रासपाले अति महत्त्व दिएको कुरा म बुझ्दिनँ। नारायण मान बिजुक्छे, सीपी मैनाली, चित्रबहादुर केसीलाई डाकिँदैन
ए उहाँहरू बरु देशभक्त राष्ट्रवादी नेताहरू हुन्।
हो नि, एकदम हो। तर सीके राउतलाई किन डाकिन्छ? उपेन्द्र यादवलाई डाक्दैनन् यिनीहरूले। सीके राउतभन्दा त Upendra Yadav more better, far better मान्छे हो नि। उपेन्द्रलाई महत्त्व दिँदैनन्, तर सीके राउतलाई महत्त्वका साथ यिनीहरूले बोलाइरहेछन्। अब कुरो बुझ्नुहोस्,
अब के छ, अब यो सरकार 3-4 महिना पुरा भयो लगभग। यो सरकार 4 महिना पुरा नहुँदै यो सरकार चाहिँ पुरै थिलो थिलो हुने अवस्था आउने गरी देश जलिरहेको अवस्था छ पुण्य सर। खोइ अब के छ यो सरकार कति लामो जाला?
या सरकार पनि छ र यो त्यस्तो सरकार जो अत्यन्तै लम्फू छ, गैर जिम्मेवार छ, नागरिक विरोधी छ, सुकुम्बासी विरोधी छ, देश विरोधी छ, यस्तो सरकार हुनुभन्दा नहुनु राम्रो।
ए
तर यो सरकारलाई खारेज गर्दा आउने त रवि लामिछाने वा स्वर्णिम वाग्ले होला। अझ इन्डियाले त स्वर्णिमलाई तयार गरेको कुरो सुनिन्छ, रविको मुद्दा अहिले टुङ्गिया छैन सबै। त्यस कारणले अबको विकल्प रवि वा स्वर्णिम भनेको ज्यादै चुत्तो विकल्प हो। रासोपाभित्रबाट विकल्प खोजेर कामै छैन, सब बरु यिनीहरूभन्दा बाले नै तैबिसेको होलान्। तर यदि यो सरकारको विकल्प खोज्ने हो भने हर्क साम्पाङलाई रोजौँ, नयाँ हुन्, इनर्जेटिक छन्, देशभक्त छन्, दौरा सुरुवाल सिलाएरै बसेका छन्। त्यसकारण बरु संसदभित्रबाट थोरै सिट भए पनि नयाँ शक्तिको रूपमा उनलाई अनुमोदन गरौँ। अहिले तत्काल एमालेलाई मान्ने पक्षमा यिनीहरू छैनन् होला। त्यसकारण यदि यो हुँदैन भने संसदबाटै विकल्प खोज्ने भने अर्का छन्, तपाईँको काङ्ग्रेसका संसदीय दलको नेता विश्वराज आङदम्बे, उनी जिम्मेवार छन्, एकदमै राम्रो छन्, असल छन्, उनलाई बनाइदिउँ सबै मिलेर, होइन, विकल्प त्यहाँबाट खोजौँ। त्यो पनि हुँदैन भने यो नाथे संसद जनविरोधी छ, यसले राम्रो काम गर्दैन भने यसलाई विघटन गर्न सक्छन् बालेनले। फ्रेस म्यान्डेटमा जाउँ, स्थानीय चुनाव र अब संसदीय चुनाव एकैचोटि गरौँ, र निष्पक्ष चुनाव गरौँ। अघिल्लो चुनावमा धेरै आशंका छ, त्यसकारण नयाँ तरिकाले जानुको कुनै विकल्प छैन। होइन भने जनता आफै विद्रोहमा क्रान्तिमा उत्रिन्छन्। क्रान्तिले भोलि हुनसक्छ लाखौँ जनता सडकमा उत्रिएर एक थोपो रगत नबगाइकन हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनाउन सक्छन्, तपाईँलाई बनाउन सक्छन्, जो कोहीलाई बनाउन सक्छन्। विद्रोह भने त त्यो नै हुन्छ
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ एक दिन?
होइन। अब आशीर्वाद दिनुहोस्, भगवान् श्री पशुपतिनाथको छेउैबाट आशीर्वाद दिनुभएको छ, तपाईँको आशीर्वाद म ग्रहण गर्छु। आगे जनतारूपी भगवान्को मर्जी।
होइन, तपाईँले अहिलेसम्म पार्टी खोल्नु भएको छैन पुण्य सर।
पार्टी किन खोल्नु पर्यो, म आफ्नै ठाउँमा ठिक छु नि, मेरो छँदैछ नि पार्टी।
एमालेको नि साधारण कार्यकर्ता हुनुहुन्छ अहिलेसम्म।
होइन कार्यकर्ता होइन, म एउटा भेटरान मान्छे हुँ, म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको छु र म एमालेको अध्यक्ष हुन पनि योग्य छु भविष्यमा।
हो, भोलि तपाईँले पनि फेरि भन्नाले एकदमै सशक्त आन्दोलन मचाएरै प्रधानमन्त्री बन्ने सपना देख्नुभयो कि?
होइन म हिंसा र रक्त के भन्नु
प्रधानमन्त्री बन्ने सपना चाहिँ यस्तै अब
होइन, म हिंसा र रक्तपात
पोहोरको जेनजी आन्दोलन जस्तै मचाएर।
किमार्थ त्यस्तो हुनेवाला छैन। म हिंसा र रक्तपातबाट होइन, शान्तिपूर्ण जनआन्दोलनबाट चाहिँ चुनिन सक्छु।
हस्, धन्यवाद यो समयको लागि।
Thank you.